नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 28 गते बिहिबार, नेपाल सम्मत 1146 गुणलाथ इस्वी सम्मत 13 अगस्त 2026। चान्द्रमान अनुसार श्रावण शुक्ल पक्षको प्रतिपदा तिथि राति 9:42 रहनेछ भने त्यसपछि द्वितीय तिथि सुरु हुनेछ। आज अश्लेषा नक्षत्र बिहान 7:41 रहनेछ, त्यसपछि मघा नक्षत्र सुरु हुनेछ। बरियान योग, किंस्तुघ्नकरण र आनन्दादि योगमा अमृत योग परेको छ। चन्द्रमा आज बिहान 7:41 कर्कट राशिमा रहनेछ भने त्यसपछि सिंह राशिमा प्रवेश गर्नेछन्। आज सूर्योदय बिहान 5:34 हुँदैछ र सूर्यास्त बेलुका 6:42 हुनेछ। आजको दिनमान 32 घडी 51 पलाको रहेको देखिन्छ। आज कुनै पनि शुभ कार्यका लागि उत्तर अथवा पूर्वतर्फ फर्किएर नै कार्यहरू गर्नु राम्रो हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, बौद्धिक कार्यमा सफलताहरू मिल्नेछन्। अध्ययन अध्यापनको क्षेत्रमा पनि रुचि बढ्नेछ भने सन्तानका पक्षबाट सुख समाचार प्राप्त हुनेछन्। नयाँ विचार वा योजनालाई अगाडि बढाउनको पनि समय तपाईँको आज उत्तम छ। सेयर बजार अथवा आर्थिक लगानीका क्षेत्रमा सोच विचार गरेर मात्रै निर्णय लिनुहोला। वृष राशि, पारिवारिक मामिलामा बढी समय बित्नेछ। आमाको स्वास्थ्य वा घर जग्गासँग सम्बन्धित कामकाजमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। कामकाजको चापले शरीरमा थकान महसुस हुनेछ। संयमित भएर अगाडि बढेमा रोकिएका सरकारी र प्रशासनिक कामहरू पनि बन्नेछन्। मिथुन राशि, पराक्रम र हिम्मतमा वृद्धि हुनेछ। साथीभाइ तथा दाजुभाइको पूर्ण सहयोग मिल्नेछ। छोटो दूरीको व्यावसायिक यात्रा फलदायी रहने सम्भावना छ। आफ्ना तर्क र प्रस्तुतिले अरूको मन जित्न सक्नुहुनेछ। सञ्चार र मिडिया क्षेत्रमा लागेकाहरूका लागि पनि आजको दिन विशेष लाभदायी रहनेछ। कर्कट राशि, धनभावमा चन्द्रमाको स्थिति रहने भएको हुनाले आर्थिक दृष्टिले दिन शुभ छ। रोकिएका धनहरू फिर्ता हुन सक्नेछन्। आम्दानीका नयाँ स्रोतहरू पहिल्याउन सक्नुहुनेछ। मिठो बोलीले सबैको मन जित्न सक्नुहुनेछ। बोलीको प्रभाव बढ्नेछन्, तर परिवारमा अनावश्यक विषयमा विवादहरू भने बढ्न सक्छ। सिंह राशि, तपाईँको राशिमा चन्द्रमाको आगमन हुने भएको हुनाले मनमा नयाँ उत्साह, ऊर्जा र आत्मविश्वास बढेर जानेछ। रोकिएका कामहरू आफ्नै प्रयासमा सफल हुनेछन्। मान सम्मान र प्रतिष्ठा बढ्नेछ। सामाजिक र व्यावसायिक जीवनमा तपाईँको निर्णयको प्रशंसा हुनेछ। कन्या राशि, खर्चमा केही वृद्धि हुने देखिन्छ। कामकाजमा ढिलासुस्ती भए तापनि यहाँले आफ्नो काममा केही न केही सफलता प्राप्त गर्नुहुनेछ। वैदेशिक कार्य वा व्यापारमा लागेकाहरूका लागि पनि आजको दिन अनुकूल छ। स्वास्थ्यमा भने केही समस्याहरू देखिन सक्छन्। खानपानमा विशेष ख्याल गर्नुहोला। तुला राशि, 11औं भावमा चन्द्रमाको उपस्थिति हुने भएको हुनाले सोचेभन्दा राम्रो लाभ हुनेछन्। व्यापार व्यवसायमा नयाँ सम्झौताहरू हुने योग पनि छन्। आफूभन्दा मान्यजनहरू र साथीभाइको सहयोगले ठुला महत्त्वपूर्ण योजनाहरू सफल हुनेछन्। तपाईँको पक्षमा नकारात्मक भएका कुराहरू पनि सकारात्मक बनेर आउनेछन् र तपाईँको मन प्रसन्न रहनेछ। वृश्चिक राशि, कार्यक्षेत्रमा ठुलो सफलता र पदोन्नतिको अवसर मिल्नेछ। नयाँ जिम्मेवारी हात पार्नेछन्, जसले भविष्यका लागि यहाँले दह्रो आधार तयार गर्नुहुनेछ। उच्च पदस्थ व्यक्तिहरूको सम्बन्ध अझै प्रगाढ बन्नेछ। सामाजिक तथा राजनीतिक क्षेत्रमा पनि यहाँका छविहरू अझै बढ्दै जानेछन्। धनु राशि, भाग्यले पूर्ण साथ दिनेछ। धार्मिक तथा सांस्कृतिक कार्यमा रुचि बढ्नेछन्। रोकिएका महत्त्वपूर्ण कार्यहरू अग्रजहरूको मार्गनिर्देशनले नै सम्पन्न हुनेछ। अध्ययन र उच्च शिक्षाका लागि नयाँ बाटोहरू पनि खोल्नेछन्। लामो दूरीको यात्राका योगहरू पनि छन्। मकर राशि, स्वास्थ्य र खानपानमा विशेष सतर्कता अपनाउनुहोला। बाटो काट्दा, सवारी साधन चलाउँदा हात हतियारका प्रयोगहरूमा विशेष ख्याल गर्नुहोला। अनावश्यक विवादबाट सकेसम्म टाढा नै रहनु राम्रो हुनेछ। गोपनीयतालाई विशेष ख्याल गर्नुहोला। कुम्भ राशि, व्यापार व्यवसायमा नयाँ साझेदारी या नाफाको वातावरणहरू बन्नेछन्। जीवनसाथी र प्रेम साझेदारीसँगको सम्बन्ध पनि अझै आत्मीय र मधुर बन्नेछ। रमाइलो यात्रा वा मनोरञ्जनका अवसरहरू पनि पाउनुहुनेछ। सामूहिक काममा सफलता मिल्नेछ। मीन राशि, प्रतिस्पर्धामा सफलताहरू मिल्नेछन्। शत्रु तथा विरोधीहरू पराजित हुनेछन्। पुराना रोग र ऋण त्यसै गरी समस्याहरूबाट सजिलै मुक्ति पाउनुहुनेछ। धैर्यता र लगनशीलताको साथ गरिएका कामको राम्रो उत्कृष्ट नतिजा पाउनुहुनेछ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।